साफ च्याम्पियनसिप खेल्न जाँदैछौँ, भोलिदेखि साफ च्याम्पियनसिप सुरु हुँदैछ। अब नेपालको टिमको अहिलेको सिचुएसनदेखि बङ्गलादेशको फुटबल माहौल, फुटबल कल्चर हामी एकदम परिचित छौँ फेरि बङ्गलादेशको ग्राउन्डसँग। तपाईँले चाहिँ भोलिको म्याचमा, भोलिको ओपनिङ म्याचमा कस्तो प्रेडिक्सन गरिरहनु भएको छ?
अब नेपालको म्याचमा अब जस्तै अब बङ्गलादेशमा हुन गइरहेको जुन गेम हुन गइरहेको छ, नेपालको मलाई जहाँसम्म लाग्छ अब राम्रै हुन्छ जस्तो लाग्छ नेपालको। किनभने अब अहिले लगभग लगभग होइन, अब जस्तै हाम्रो टिम अहिले जुन हिसाबले गइरहेछ, जुन हिसाबले जानुपर्ने थियो त्यो हिसाबले गइरहेछ, त्यो हिसाबले चाहिँ हामीलाई राम्रो हुन्छ जस्तो लागिरहेछ। किनभने अब बङ्गलादेश एक त प्रायः मै पनि जाँदाखेरि 3-4 चोटि चाहिँ बङ्गलादेश गएर खेलेको थिएँ होइन। र अब बङ्गलादेश केटाहरू पनि गइरहेको छ, अहिले गयो पुगेको छ, भोलि म्याच छ अब होइन पाकिस्तानसँग। लगभग लगभग यसो विचार गर्दाखेरि चाहिँ रिजल्ट अब राम्रै आउँछ जस्तो लाग्छ। किनभने अब पाकिस्तानमा धेरै वर्षपछि फुटबलमा इन्भल्भ भइरहेछ पाकिस्तान, किनभने लगभग लगभग 4-5 वर्षपछि सायद होला होइन। त्यही भएर पनि अब माहौल चाहिँ हाम्रो केही प्लस पोइन्ट हुन्छ कि जस्तो पनि लाग्छ।
इन्डोनेसियामा भएको एसियन गेममा पनि नेपालको यङ टिम भनौँ न, ओलम्पिक टिमले पार्टिसिपेट गरेको थियो र त्यहाँ पाकिस्तानसँग पनि नेपालको म्याच थियो। नेपालले 1-0 अप हुँदा हुँदै पनि हार्नु परेको थियो। अब त्यो सिनारियोमा हाम्रो नेसनल टिम जस्तै हाम्रो लगभग नेसनल टिमले नै खेलेको थियो पाकिस्तानसँग। अब त्यो गेम र भोलिको गेम चाहिँ कसरी तुलना गर्न सकिन्छ र भोलिको गेम के डिफ्रेन्स हुन्छ?
डिफ्रेन्ट त अब गेम हो, हरेकचोटि एउटै सिचुएसनमा हुँदैन, डिफ्रेन्ट त अलिकति भइहाल्छ। र अब इन्डोनेसियामा जसरी जस्तै युथ टिम भए पनि लगभग लगभग हाम्रो लगभग लगभग नेसनल टिमकै सिनारियो थियो त्यहाँनिर। अब एक गोल हामीले हान्दा हान्दै पनि हामीले पछि 2 गोल चाहिँ खान पुगेको थियौँ, हार्न जुन हार हामीले बेहोरेको थियौँ त्यो हारले गर्दा चाहिँ हामीलाई लेसन हुन्छ जस्तो लाग्छ चाहिँ। जस्तै पनि अब दुई तिनजना नयाँ प्लेयर पनि थपिएको छ होइन, नेसनल टिमका नयाँ प्लेयरहरू पनि थपेका छन्। त्यो कारण र अस्ति किन हारियो भन्ने कुरा चाहिँ हामीसँग भएको कोच, जो कोच हुनुहुन्छ अहिले बालगोपाल दाई भनेर जानुभएको छ कोचको लागि, अब के का गल्तीले हामीले हार्यौँ, कसरी हार्यौँ भन्ने त्यो पनि हामीमा अहिले भएको कारणले गर्दाखेरि चाहिँ उहाँले विचार गर्नुभएको कारणले गर्दा अझै झन् खेल्न सजिलो हुन्छ कि होइन। अब लगभग लगभग हामीले अहिलेसम्म पाकिस्तानसँग खेल्दा लगभग लगभग मैले खेल्दा चाहिँ दुईचोटि बराबर एकचोटि हार्न पुगेको छु होइन। अब क्लब गेमबाट खेल्दा चाहिँ हामीले जितेको थियौँ होला प्रेसिडेन्ट कप खेल्दाखेरि सायद। अनि कस्तो लाग्छ भने अब भोलिको रणनीति अनुसार चाहिँ अब त्यो उनीहरूको रणनीतिलाई हामीले चाहिँ ब्रेक गर्छौँ कि भन्ने हिसाबले अब दुई तिनजना प्लेयर पनि प्लस भएको कारणले गर्दाखेरि अलिकति हाबी भोलि हुन्छौँ कि जस्तो लाग्छ।
तिनवटा म्याच तपाईँले खेल्नु भएको छ पाकिस्तानसँग, दुईवटा साफ च्याम्पियनसिप, एउटा फ्रेन्डली म्याच खेल्नु भएको छ। त्यति बेलाको टिम र नेपालको अहिलेको टिममा कस्तो डिफ्रेन्सेस छ र पाकिस्तानसँग कस्तो कम्पिट होला?
अब त्यतिखेर र अहिलेको टिम हेर्दाखेरि लगभग लगभग म त्यस्तो अब हामी खेल्दा हामी पनि राम्रो थियौँ होला होइन। उनीहरू अहिले अब जुन भाइहरू खेलिरहेछन् उनीहरू पनि राम्रा छन् होइन, उनीहरू पनि राम्रा छन्। अब हारजित भन्ने कुरा त भइहाल्छ अलिअलि होइन। अब हामीले खेल्दा दुईवटा ड्र एउटा जित्यौँ भने अहिले उनीहरू खेल्दा एउटा हारेर आएका छन्। अब अरू खेल्न अझै बाँकी धेरै नै छ होइन। र अब देखाउने बेला चाहिँ यतिखेर आएको छ क्या, हामी पनि केही छौँ है, हामीले पनि गर्न सक्छौँ, अब जित्नुपर्छ भन्ने चाहिँ अब यो भोलिको म्याचले चाहिँ उनीहरूलाई एउटा जस उनीहरूले देखाउने त्यतिखेर चाहिँ बेला आएको छ, हामीले यो टिमलाई जित्नुपर्छ र भोलि जित्ने बित्तिकै लगभग लगभग हामी ग्रुपमा फर्स्ट र सेकेन्ड चाहिँ निश्चित छ क्या। अब त्यसले गर्दा पनि हामीले चाहिँ यो जित्न अति आवश्यक छ।
यो साफ च्याम्पियनसिप आउनुभन्दा 2 हप्ता अगाडि मात्रै हाम्रो नेसनल टिमको कोच विभिन्न कारणले लगभग 2.5 वर्षदेखि हामीसँग भएको कोच रहनु भएन भनौँ न। यो कोच चेन्जेस हुँदाखेरि टिमको पर्फर्मेन्समा कस्तो असर पर्न सक्छ?
अब अलिअलि त असर पर्छ नै होइन, किनभने विगत 2-3 वर्षदेखि एउटै कोचले टिमलाई हेरिरहनु भएको थियो। त्यो कारणले गर्दा चाहिँ अब उहाँलाई हरेक प्लेयरको आनी बानी सबै होइन, कसले कस्तो कसले के खेल्ने भन्ने सबै कुराहरू थाहा छ होइन। तैपनि अब बाले दाई पनि अब नेपाली फुटबल खेलाडी होइन र कोच पनि विगत केही वर्षदेखि नै, धेरै वर्ष अगाडिदेखि हामी पनि नेसनल टिममा हुँदा बाले दाई कोच हुनुहुन्थ्यो होइन, असिस्टेन्ट कोच भए पनि हुनुहुन्थ्यो र उहाँलाई पनि लगभग लगभग थाहा छ। र जसरी अब कोजी जुन मेन कोच हुनुहुन्थ्यो कोजी, अब उहाँ जतिको चाहिँ अब के हो त्यो चाहिँ भन्न सकिँदैन। उहाँ जतिको अब अहिले आउने बित्तिकै उहाँ जतिको गराउन बाले दाइले सक्नुहुन्छ सक्नुहुन्न त्यो चाहिँ थाहा छैन। तर सम्भवतः सिनारियो यसो हेर्दाखेरि चाहिँ बाले दाइले पनि केटाहरू नचिनेको, कसले कस्तो खेल्ने कस्तो नखेल्ने भन्ने कुरा चाहिँ अब बाले दाइलाई पनि थाहा छ जस्तो लाग्छ। अब फरक त अलिअलि डिफ्रेन्ट त हुन्छ कोचहरूमा।
जस्तो नेपाल टिमको अहिलेको फर्मेसन छ नि जुन, अस्ति अब जर्ज प्रिन्स कार्कीलाई ड्रप गरेर हामीले मिडफिल्डमा थप्यौँ होइन।
अनि उसमा सुमन अर्याल, कमल श्रेष्ठ जुन नियमित टिममा थिए डिफेन्समा, सुमन अर्याललाई आयो। अहिलेको टिम कम्बिनेसन तपाईँले कस्तो हेरिरहनु भएको छ? एउटा अहिलेको नेसनल टिमको कम्बिनेसन चाहिँ कसरी हेर्नु भएको छ?
अब खेलाडीहरू अब आउने जाने क्रम त भइरहन्छ। नेसनल टिमको प्रतिस्पर्धा नै एकदम टाइट छ झन् अहिले त होइन। अब त्यस्तो हुनु भनेको चाहिँ राम्रो जस्तो लाग्छ क्या। जस्तै एउटा प्लेयर निस्किएर अर्को प्लेयरले उसलाई हाबी हुनु र ऊ टिममा पर्नु भन्ने चाहिँ एउटा राम्रो जस्तो लाग्छ। तर त्यो अब हेर्ने कुरा चाहिँ कोचको धारणामा पर्छ होइन। जस्तै मैले राम्रो खेलेको छु, राम्रो खेल्दा खेल्दै पनि म यसले खेल्न सक्दैन या खेल्न सक्छ भन्ने चाहिँ कोचले हेर्ने हो। अब हामीले भन्दा पनि कोचले हेर्ने हो। अब कोचलाई सायद दुईजनाप्रति त्यति विश्वास भएन कि, किनभने उनीहरू पनि यति दिन यति अहिले जति पनि म्याच टुर्नामेन्ट जिते, जति पनि टुर्नामेन्टहरू खेलेर आए होइन, त्यो टुर्नामेन्टमा लगभग लगभग मैले देखेको कमल श्रेष्ठ चाहिँ अब प्लेइङमा खेलिरहेको खेलाडी थियो जस्तो लाग्छ होइन। अब त्यही अनुसार चाहिँ जस प्रिन्सलाई चाहिँ मैले प्लेइङमा त्यति देखेको थिइनँ, त्यही पनि जस प्रिन्स पनि नराम्रो खेलाडी होइन। अब त्यसमा कमब्याक अरू दुईवटा प्लेयर थपेका छन् होइन। अब त्यसमा चाहिँ कोचमा निर्भर हुन्छ त्यो कुराहरू चाहिँ।
निराजनको फर्म
अब जस्तै निराजन पनि अहिले चाहिँ टुर्नामेन्ट जुन मोफसलको टुर्नामेन्टहरूमा राम्रो फर्ममा देखेको खेलाडी छ होइन। त्यो कारणले गर्दा चाहिँ अब त्यही पनि जुन नयाँ जेनेरेसनको कुरा छ, नयाँ जेनेरेसनको कुरामा चाहिँ अब नयाँ जेनेरेसनलाई चाहिँ अलिकति अब योगदान के अरे के भन्छ, अब अलिकति मोटिभेट गर्नुपर्छ होइन, मोटिभेट गर्दै लानुपर्छ नयाँ जेनेरेसनलाई पनि जस्तो लाग्छ।
पुस पाकिस्तान विरुद्ध खेल्दाखेरि चाहिँ हाम्रो फर्मेसन कुन चाहिँ बेस्ट हुनसक्छ? यो रेगुलर फर्मेसन जस्तै अब कुन फर्मेसन हुनसक्छ?
अब पाकिस्तान यो जस्तै अहिले हामी जुन साफ च्याम्पियनसिप खेल्न गइरहेछौँ होइन, त्यसमा अब नर्मल हामी सबै एउटै सिनारीको टिम छौँ क्या, यो माथि यो तल भन्ने लगभग लगभग छैन। त्यो कारणले गर्दा चाहिँ हाम्रो फर्मेसन अब डिफेन्सिभ पनि डिफेन्सिभ आफ्नो ठाउँमा छँदैछ होइन, तर हामीले डिफेन्सिभ मात्रै खेलेर काम छैन जस्तो लाग्छ होइन। किनभने डिफेन्सिभ मात्रै खेल्यो भने धेरै हामी नै पेलिने टाइप हुन्छ, किनभने हामीले एग्रेसिभ पनि खेल्नुपर्छ, काउन्टर एट्याकिङ खेल्नुपर्छ। र फर्मेसनको हिसाबले गर्दाखेरि अब त्यो फर्मेसन चाहिँ अब अस्तिको म्याचले गर्दाखेरि कोचलाई अझै झन् राम्रो थाहा हुनुपर्ने। अब नयाँ नयाँ फर्मेसनहरू आइरहेछ, अब पुरानै फर्मेसनमा 4-4-2 खेल्ने हो कि होइन, अहिलेको अब नयाँ फर्मेसनमा 4-2-3-1 खेल्ने हो कि होइन, त्यो फर्मेसन खेल्ने हो कि, अब त्यो चाहिँ कोचमा निर्भर पर्छ जस्तो लाग्छ।
अब एउटा अन्तिममा चाहिँ जस्तो 1993मा साग गेम्समा हामीले गोल्ड जित्यौँ, बङ्गलादेशको त्यही नेसनल स्टेडियम बङ्गबन्धु नेसनल स्टेडियममै जित्यौँ। अस्ति बङ्गबन्धु गोल्ड कप जित्यौँ, हामी त्यही नेसनल स्टेडियममै जित्यौँ र हामी अहिले त्यही स्टेडियममा खेल्न गइरहेका छौँ र यसको अर्थ हामी एकदमै परिचित छौँ। ग्राउन्डले कति असर पार्छ? त्यो एउटा हुन्छ नि, ग्राउन्डमा हामी त्योभन्दा अगाडि जितिरहेको छौँ अथवा टुर्नामेन्ट नै जितेको ग्राउन्ड हुँदाखेरि त्यो एउटा खेल्ने मैदानले चाहिँ एउटा टिमको मोरल बुस्टअप हुन अथवा टिमलाई खेल्न सहज हुन चाहिँ कतिको असर पर्छ?
अब जस्तै अब बङ्गबन्धुमा जुन हामी गेम खेल्न गइरहेछौँ होइन, जस्तै अब हाम्रो नेपालको सिनारी हेर्दा चाहिँ हामी यहाँ आएर यहाँ चाहिँ टफमा ट्रेनिङ गर्छौँ होइन, टफमा ट्रेनिङ गर्छौँ र उहाँ गएर चाहिँ अब ग्राउन्ड घाँसमा चाहिँ गएर म्याच खेल्छौँ हामीले। त्यो चाहिँ अलिकति के डिफ्रेन्ट होला कि होइन, त्यसमा चाहिँ जस्तो लाग्छ लाग्न चाहिँ अब घाँस र टफमा खेल्नु चाहिँ अलिकति डिफ्रेन्ट नै हुन्छ होइन, त्यो कारणले चाहिँ हो कि जस्तो लाग्छ। अब परिचित कुरा गर्ने हो भने चाहिँ अब बङ्गलादेशमा हामी सधैँ त्यहाँ ट्रेनिङ गर्ने पनि होइन, अब हिजो केटाहरू गयो, आज एक दिन ट्रेनिङ गर्छ, भोलि म्याच खेल्छ होइन। अब त्यसको लागि चाहिँ अलिक 10-15 दिन अगाडिदेखि ट्रेनिङ गर्ने नगर्ने, त्यहाँ गएर त्यहाँको ग्राउन्ड यसो थाहा पाउने भन्ने बेग्लै कुरा हो। अब नर्मल्ली जहिले पनि हामीलाई थाहा भए अनुसार चाहिँ अस्ति अब जस्तै थाइल्यान्ड पनि पुगेर ट्रेनिङ म्याचहरू गरेर आयो, त्यसले गर्दा पनि त्यहाँ पनि जस्तै लगभग लगभग घाँसको लेभल एउटै होला होइन, त्यसको कारणले गर्दा चाहिँ अलिकति प्लस पोइन्ट चाहिँ हुन्छ कि भन्ने हो।
त्यही त, हामीले त्यही ग्राउन्डमा बङ्गबन्धु गोल्ड कप पनि जितेको छौँ, त्यो मोरल कस्तो हुन्छ भनेर
मोरल चाहिँ अब अहिले जुन केटाहरू गएको छ लगभग लगभग उनीहरू नै हो बङ्गबन्धु जितेर आउने पनि, त्यसले चाहिँ मोरल त अस्ति हारले पनि गर्दा उनीहरूलाई अलिकति जित्नुपर्छ भन्ने त एउटा भावना हुन्छ। जस्तै हामी नेपालमा अब इन्डियासँग पाकिस्तानसँग खेल्दाखेरि चाहिँ हाम्रो अर्कै किसिमको, हामी खेल्दा पनि त्यस्तो हुन्थ्यो हाम्रो त्यो। अब जस्तै झन् नेपालमा भए त झनै फाइदा हुन्थ्यो हामीलाई, किनभने दर्शकले गर्दाखेरि हाम्रो त्यो थाकिरहेको अवस्थामा पनि हुन्छ नि, एउटा ऊर्जा थपिन्छ क्या खेलाडीलाई नेपालमा भए चाहिँ। त्यहाँ पनि नेपाली नहुने त्यो होइन, हामीलाई नेपालीलाई चियर अप गर्ने चाहिँ बङ्गलादेशमा धेरै नै छन्, जस्तै पढ्न गएका विद्यार्थीहरू नेपालीहरूले जस हामीलाई चियर अप गर्छन् जस्तो लाग्छ, पाकिस्तानभन्दा पनि अलिक बढी नै हुन्छ कि, त्यसले पनि हामीलाई ऊर्जा दिन्छ। र अब अस्तिको हारले पनि हामीलाई लेसन छ अलिकति, त्यसले पनि हामीलाई अलिकति ऊर्जा दिन्छ कि, त्यसले गर्दा हामीलाई अलिक प्लस पोइन्ट चाहिँ हुन्छ जस्तो लाग्छ। त्यस भोलि गेम राम्रै हुन्छ जस्तो लाग्छ।
प्रेडिक्सन कस्तो गर्नुहुन्छ?
प्रेडिक्सन हामीले 1-0ले जित्छौँ कि 1-0ले हामीले जित्छौँ जस्तो लाग्छ।
मेरो प्रेडिक्सन चाहिँ जस्तै अस्ति त हामीले 1 हानेर हामीले पछि गोल खायौँ, हामीले 2 गोल खायौँ होइन। अब त्यसमा हामीले अलिकति गोल खानुको कारण चाहिँ के हो, अलिकति डिफेन्सिभ हामीले ल्याक्नेस हो कि जस्तो देखिएको थियो अस्ति होइन, त्यो कारणले हो कि त त्यसलाई चाहिँ हामीले मजबुत बनाउने र अनि त्यही अनुसार रणनीति बनाएर खेल्ने कि त त्यसले गर्दा चाहिँ भोलि हामी 1-0ले अप हुन्छौँ कि जस्तो लाग्छ मलाई चाहिँ।
हस्, thank you दाइ।
हस्, thank you.